गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। लियो क्लब अफ गोर्खाको 37औं स्थापना दिवसका अवसरमा तीव्र गति जीवनको क्षति भन्ने मूल नाराका साथ लियो क्लब गोर्खाको आयोजना र जिल्ला ट्राफिक कार्यालय गोर्खाको समन्वयमा देशभर तीव्र गतिका कारण हुने मोटरसाइकल दुर्घटनालाई नियन्त्रण गर्ने जनचेतनामूलक युवा कार्यक्रम सुस्त गतिमा बाइक चलाउने प्रतियोगिता भएको छ। लियो क्लब अफ गोर्खाका अध्यक्ष मिलन उपरकोटीको अध्यक्षमा प्रमुख अतिथि लायन्स क्लब अफ गोर्खाका प्रथम उपाध्यक्ष तथा लियो क्लब अफ गोर्खाका पूर्व अध्यक्ष लायन अयोध्या जोशी, विशेष अतिथि जिल्ला ट्राफिक कार्यालयका प्रहरी सहायक निरीक्षक बसन्त पौडेल, लियो क्लब अफ गोर्खाका डाइरेक्टर बालकृष्ण परियार, सम्पूर्ण लियो क्लबका सदस्य लगायत 33 जना प्रतियोगी व्यक्तिहरूको सहभागी रहेको थियो। प्रथम, दोस्रो र तेस्रो सान्त्वना स्थान हासिल गर्नुहुने क्रमशः मनोज रम्तेल, विकल बस्नेत, विकास गुरुङ र रबिन श्रेष्ठले क्रमशः प्रथम पुरस्कार, द्वितीय पुरस्कार र तृतीय पुरस्कार, full helmet, half helmet, bike cover, check guard, medal र प्रमाणपत्र सहित प्रदान गरेको जानकारी लियो क्लब अफ गोर्खाका कार्यक्रम संयोजक प्रवीण उपरकोटीले जानकारी दिनुभयो। बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशंकरद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर, शक्तिचोक, गोर्खा। मोबाइल नम्बर 9814154160, 9846356340। प्रोपाइटर शिवशंकर परियार।
नमस्कार सम्पूर्ण टोलवासी, आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म लियो क्लब अफ गोर्खा वर्ष 2024-25को सचिव लियो प्रवीण उपरकोटीको तर्फबाट सम्पूर्णमा न्यानो मायासहित शुभ बिहानीको नमस्कार। म यस कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रम औपचारिक रूपमा गर्दै गर्दाखेरि हामीलाई आसन ग्रहणको आवश्यकता परेको हुनाले आजको यस कार्यक्रममा आसन गरिदिनुको लागि लियो क्लब अफ गोर्खाका लियो मिलन उपरकोटीज्यूलाई आफ्नो संक्षिप्त रूपमा यस कार्यक्रमको केही भनाइहरू राखेर यस कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ भएको घोषणा गरिदिनुको लागि म लियो क्लब अफ गोर्खाका अध्यक्ष लियो मिलन उपरकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्लब अफ गोर्खाका यस कार्यक्रमलाई सभ्य भव्य बनाउन आफ्नो अमूल्य समय दिएर आज यस मञ्चमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा अभिभावक, लियो क्लब अफ गोर्खाका पूर्वाध्यक्ष, लायन्स क्लब अफ गोर्खाका प्रथम उपाध्यक्ष आदरणीय अग्रज लायन अयोध्या जोशीज्यू, त्यसै गरी जिल्ला ट्राफिकबाट पाल्नुहुने हामीलाई अहिले तेस्रो चरणसम्म साथ सहयोग गर्नुहुने हाम्रो बसन्त सर लगायत विभिन्न क्लबबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण यस टोलमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, लियो मित्रहरू, स्वीकार्नुहोस् यस बिहानी मौसमको न्यानो नमस्कार सहित हार्दिक ज्ञापन गर्न चाहन्छु। लियो क्लब अफ गोर्खाको आज 37औँ स्थापना दिवसको अवसरमा लियो क्लब अफ गोर्खाले यस तेस्रो चरणको कार्यक्रममा आज slow motion bike ride competition तेस्रो वर्ष पनि यस बस पार्कको प्राङ्गणमा गर्न गइरहेको छ, जुन तीव्र गति त जीवनको क्षति भन्ने मूल नारालाई आत्मसात गर्दै हामीले चाहिँ अलिकति हामी कतिपय ठाउँमा बाइक चलाउँदाखेरि आफ्नो ध्यान नगरिकन बाइक अलिकति तीव्र गतिमा चलाउँछौँ। त्यसले गर्दाखेरि ज्यानको अलिकति असुरक्षित हुने, समयमा पुग्ने भन्ने पनि अलिकति टुङ्गो नहुने भएको कारणले गर्दाखेरि हामीले यस slow motion bike ride competition कार्यक्रम यहाँहरूमाझ लिएर आइपुगेका छौँ। आज लियो क्लब अफ गोर्खाको 36औँ वर्ष पार गरेर 37औँ वर्षको स्थापना दिवस रहेको छ। सोही अवसरमा यो कार्यक्रम हामीले यहाँहरूमाझ लिएर आएका छौँ। सम्पूर्ण साथीहरूलाई आफ्नो नाम दर्ता गराइसक्नु भएको छ, फेरि पनि पुनः आफ्नो नाम दर्ता गराइदिनुहुन्छ भन्ने आशाका सहित यस कार्यक्रमलाई सभ्य भव्य बनाउन पाल्नुहुने सम्पूर्णप्रति उच्च सम्मानसहित भन्दै आजको यस कार्यक्रम यहाँ शुभारम्भ भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद लियो क्लब अफ गोर्खाका अध्यक्ष लियो मिलन उपरकोटीज्यू। यसै गरी आजको यस कार्यक्रमको केही नीति नियमहरू सुनाइदिएर यस कार्यक्रम शुभारम्भ गरिदिनुको लागि म जिल्ला ट्राफिक कार्यालय गोर्खाका प्रहरी सहायक निरीक्षक बसन्त पौडेलज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
उपस्थित हुनुभएका यस लियो क्लब अफ गोर्खाका अध्यक्षज्यू, सम्पूर्ण लियो सरहरू, पूर्व अध्यक्षहरू र यहाँ उपस्थित हुनुभएका जुन अहिले आज चाहिँ स्लो मोसन बाइक राइडर चाहिँ भाग लिनुभएका सम्पूर्ण साथीहरू, यस भाग लिने प्रतियोगितामा जसले सबैभन्दा बिस्तारै समय लगाएर है, कम समय होइन कि जति धेरै समय लगाएर तपाईँ त्यहाँ पुग्नुहुन्छ त्यति नै तपाईँहरूको चाहिँ नम्बर चाहिँ त्यसमा चाहिँ काउन्ट हुन्छ होइन, अथवा तपाईँहरू चाहिँ विजेता हुनुहुन्छ। र सुरु स्टार्टिङमा हामीले चाहिँ मेरो सिटीको आदेशमा यहाँहरूले चाहिँ स्टार्टिङ गर्नुहोला र अन्त्यमा चाहिँ उहाँ समय हेरेर पनि बस्नुहुन्छ सरहरूले। कम समयभन्दा पनि धेरै समयमा बिस्तारै जति सक्नुहुन्छ बिस्तारै जो पुग्छ त्यही नै हुन्छ। र हामीले रेखाङ्कन गरिएको छ, त्यो रेखाङ्कनमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो जुन रेखामा चाहिँ बस्नुभएको छ त्यही रेखाबाट जानुहोला र यहाँले खुट्टा टेकेपछि चाहिँ त्यो मान्य हुने छैन, त्यति नै त्यहीँबाट तपाईँ चाहिँ रिटर्न हुनपर्नेछ। र अरू यहाँले प्रायः सबै चाहिँ धेरै जसो चाहिँ पोहोर परार पनि परिसकेका साथीहरू हुनुहोला, यहाँहरूलाई पनि जानकारी होला। मैले यति भन्न चाहेँ है त, पछि फेरि विस्तृत कुरा गरौँला। र लाइन पनि एउटा लाइनबाट अर्को लाइनमा पनि क्रस हुन पाइएन। आफू जुन लाइनमा चाहिँ पहिला सुरुमा चाहिँ छनौट गर्नुभएको छ त्यही लाइनलाई नै प्रयोग गरेर चाहिँ निर्धारित समय निर्धारित दूरी पार गर्नुहोला, धेरै समय लगाएर बिस्तारै पार गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु सबैलाई है त। सबै यहाँ जति पनि उपस्थित हुनुभएको छ, आशा छ सबै विजेता बन्नुहुनेछ ल।
गोर्खाका प्रहरी सहायक निरीक्षक बसन्त पौडेलज्यू, उहाँले चाहिँ केही नीति नियमहरू भनेर बिदा भइसक्नु भएको छ। र अब हामी सुरु गर्दैछौँ सोलो बाइक राइड कम्पिटिसन। एक नम्बरमा हुनुहुन्छ प्रताप ढकल, उहाँ रेडी अवस्थामा भइसक्नु भएको छ। यसै गरी दुई नम्बरमा हुनुहुन्छ विकल बस्नेत, उहाँलाई पनि आफ्नो बाइक लिएर यो बोराको छेउमा बसिदिनु होला भन्न चाहन्छु। यसै गरी ज्ञानबहादुर मग्रदी, उहाँ पनि अगाडि आएर यस प्रतिस्पर्धाको गेममा सहभागी भइदिनु होला।
स्लो मोसन बाइक राइड सुरु हुन लागिसकेको छ साथीहरू। तपाईँहरू छिटोभन्दा छिटो आफ्नो नाम दर्ता गराउनु होला।
हाम्रो पहिलो चरणको प्रतिस्पर्धाको गेम सुरु भइसकेको छ। हेरौँ, हाम्रो गेम चाहिँ सुरु भइसकेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने मात्र 200 रुपियाँ क्याटेगोरीमा तपाईँहरू यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। हाम्रो प्रतिस्पर्धी साथी दुईजना सुरु भइसकेको छ।
गर्नुभएको छ। त्यस्तै गरी डिपी बाइक वर्कसपबाट हामीलाई रेनकोट, त्यस्तै गरी बाइक कभर प्रदान गर्नुभएको छ भने बजाज सोरुमबाट हामीलाई एउटा हेलमेट स्पोन्सर गर्नुभएको छ। लायन्स क्लब अफ गोर्खा डायमन्डबाट पनि हामीलाई एउटा हेलमेट स्पोन्सर गर्नुभएको छ भने श्रेष्ठ अटो वर्कसपबाट पनि हामीलाई एउटा चेस्ट गार्ड उपलब्ध गर्नुभएको छ।
बजाइदिनु ताली।
Very good, very good, very good. धेरै राम्रो छ, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। ल तपाईँ धेरै कममा कमाउनु हुनुहुन्छ है। ल धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। ल दाइले ल हेलमेट तपाईँको नाममा ल। ल ल ल, भेरी गुड, भेरी गुड। ल ल तपाईँले हानिदियो ल हेलमेट ल।
First, first.
सम्पूर्ण आदरणीय महानुभावहरू, यो अलिकति फरक किसिमको कम्पिटिसन पनि हो। अहिले नेपालमा बढ्दो स्पिडले गर्दा अथवा तीव्र गतिको कारणले गर्दा चाहिँ मोटरसाइकल दुर्घटना हुने चरम व्यापक बढ्दै गइराखेको छ। तसर्थ आज चाहिँ हामीले लियो क्लब अफ गोर्खाको 37औं स्थापना दिवसको अवसरमा सुस्त गतिमा बाइक चलाउने प्रतियोगिता अर्थात् सुस्त गति
त्यसले गर्दाखेरि तपाईँ चाहिँ फर्स्ट पुरस्कार फुल हेलमेट र रेनकोट रहेको छ। सेकेन्ड पुरस्कार फुल हेलमेट र बाइक कभर रहेको छ भने थर्ड पुरस्कार हाफ हेलमेट र चेस्ट गार्ड रहेको छ।
यो चाहिँ फाइनल हो है गाइस।
बाट हामीलाई डबल रेनकोट र बाइक कभर स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र हामीले यो अन्तिम चरणको खेल खेलाउँदैछौँ। धेरै साथीहरूले नाम टिपाउनु भएको थियो, तर तपाईँहरू यहाँ स्पोर्टमा आइपुग्नु भएन, तपाईँहरूलाई हामीले पर्खिन सकेनौँ, त्यसको लागि क्षमा याचना माग्दै अब हामी यो अन्तिम चरणको खेल खेलाउँदैछौँ। कृपया तपाईँहरूलाई बेस्ट विशेष। भर्खर आउनुहुने साथीहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँ जुन गर्नुभएको छ त्यस्तै गरी डिपी बाइक वर्कसपबाट हामीलाई रेनकोट, त्यस्तै गरी बाइक कभर प्रदान गर्नुभएको छ भने बजाज सोरुमबाट हामीलाई एउटा हेलमेट स्पोन्सर गर्नुभएको छ।
अहिलेसम्म फर्स्ट हुने उहाँ।
लायन्स क्लब अफ गोर्खा डायमन्डबाट पनि हामीलाई एउटा हेलमेट स्पोन्सर गर्नुभएको छ भने श्रेष्ठ अटो वर्कसपबाट पनि हामीलाई एउटा चेस्ट गार्ड उपलब्ध गर्नुभएको छ। सम्पूर्ण स्पोन्सर मित्र,
सम्पूर्ण सहभागी साथीहरू, फर्स्ट सेकेन्ड थर्ड र अरू साथीहरू पनि यस कार्यक्रमको स्थल अगाडि आएर बस्दिनु म हार्दिक अनुरोध गर्दछु। हामीलाई यस कार्यक्रममा कार्यक्रम गर्नको लागि विभिन्न बाइक वर्कसप पसलहरूबाट हामीलाई माया गरेर यो हेलमेटहरू प्रदान गर्नुभएको छ। उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु लियो क्लब अफ गोर्खा परिवारको तर्फबाट। हामी ढिला नगरिकन तपाईँहरूलाई फर्स्ट सेकेन्ड थर्ड को को हुनुभयो त भनेर हामी तपाईँहरूलाई नाम वाचन गर्न गइरहेका छौँ। तपाईँहरू एकछिन धैर्य धारणा भएर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्पोन्सरको नाम भनिदिनु न एकचोटि।
हामीलाई स्पोन्सर गरेर यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्नको लागि माया गरेर गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। बाइक वर्कसपबाट चाहिँ हामीलाई बाइक कभर प्रदान गर्नुभएको छ भने बजाज सोरुमबाट हाफ हेलमेट, विराज वर्कसपबाट फुल हेलमेट प्रदान गर्नुभएको छ।
चौथा पक्का।
त्यसै गरी लायन्स क्लब अफ गोर्खा डायमन्डबाट पनि हामीलाई फुल हेलमेट प्रदान गरेर सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु म।
ऊ त मोटेले, ऊ यो भाइले मोटेले। सेकेन्ड विकल, थर्ड अर्को गुरुङ, खै कुन चाहिँ हो?
हामीले पुरस्कारहरू फर्स्ट सेकेन्ड थर्ड सान्त्वना हुने प्रतिस्पर्धी साथीलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। तपाईँहरू कतै नगइकन यही अगाडि बस्। आजको यस सोलो बाइक राइड कम्पिटिसनमा प्रथम स्थान हासिल गर्नुभएको छ मनोज रम्तेल। उहाँले 1 मिनट 19 सेकेन्डमा पार गर्नुभएको छ। उहाँको लागि सम्पूर्णले जोरदारसँग ताली बजाइदिनु होला। उहाँलाई अगाडि सेकेन्ड हुनुभएको छ विकल बस्नेत। उहाँले 1 मिनट 7 सेकेन्डमा पार गर्नुभएर सेकेन्ड स्थान हासिल गर्नुभएको छ। उहाँलाई नि हार्दिक बधाई। यसै गरी थर्ड भएर स्थान थर्ड हुनुभएको छ विकास गुरुङ। उहाँले 1 मिनट 5 सेकेन्डमा चाहिँ उहाँले पार गरेर थर्ड हुनुभएको छ। यसै गरी सान्त्वना हुनुभएको छ रबिन श्रेष्ठ। उहाँले 1 मिनट 2 सेकेन्डमा चाहिँ पार गरेर उहाँले चौथो स्थान हासिल गर्नुभएको छ। उहाँ पुरस्कारमा हुनुहुन्छ रबिन श्रेष्ठ। उहाँलाई पुरस्कार दिइदिनको लागि म आजको चिफ गेस्ट अयोध्या जोशीज्यू, यसै गरी हाम्रो लेखक र सम्पूर्ण साथीहरूले, ट्राफिक सर सम्पूर्णले उहाँहरूलाई पुरस्कार दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अबिर लगाएर पुरस्कार दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थर्ड हुनुभएको छ विकास गुरुङ। उहाँलाई पनि
फोटो।
हाफ हेलमेट, मेडल, प्रमाणपत्र दिएर दिइदिनुको लागि म सम्पूर्ण अग्रजहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले ताली बजाइदिनु होला। ताली कम भयो, ताली कम भयो। उहाँ हुनुहुन्छ। त्यसै गरी थर्ड हुनुभएको छ विकल बस्नेत। उहाँलाई पनि हेलमेट, मेडल, विकल बस्नेत सेकेन्ड हुनुभएको छ। उहाँलाई फुल हेलमेट, हाम्रो सर्टिफिकेट र मेडल लगाएर उहाँको यो जितको खुसियाली मनाइदिनुको लागि म 5 सेकेन्ड पार गरेर सेकेन्ड स्थान हासिल गर्नुभएको छ। हार्दिक बधाई दिन चाहन्छु। प्रथम स्थान हासिल गर्नुभएको छ मनोज रम्तेल, उहाँलाई सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। उहाँले 1 मिनट 19 सेकेन्डमा पार गरेर प्रथम स्थान हासिल गर्नुभएको हो हाम्रो यस प्रतिस्पर्धाको गेममा। अबिर पुगेन अझै, उहाँलाई अलिक धेरै लगाइदिनु होला।
दुर्घटना न्यूनीकरणको लागि
अब अरू बेला हिँड्दा पनि बिस्तारै चलाउनु पर्यो है, फेरि अरू बेला त बताउनु पाइएन।
हाम्रो पुरस्कार वितरण कार्यक्रम हामीले लगभग सकिसकेका छौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यसै गरी छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि
आज यस जिल्ला गोर्खा जिल्लाको यो बस पार्क स्थितमा सवारी दुर्घटनासँग सम्बन्धित विषयलाई लिएर लियो अफ र गोर्खाले आयोजना गरेको यो सोलो मोसन राइडर प्रतियोगितामा जो जो यहाँ भाग लिनुभयो, जो जसले यहाँ चाहिँ आफ्नो आजको चाहिँ यो प्रतिस्पर्धालाई जित्नुभयो, यो सधैँभरि चाहिँ रहिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु। सवारी तीव्र गति जीवनको क्षति भन्ने मूल नाराका साथ देशभरि नै चाहिँ दुर्घटना न्यूनीकरण गर्ने अभियानहरू चाहिँ चालिरहेको अवस्थामा आज यो क्लबले जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको समन्वय गरी यो कार्यक्रम गरिरहनु भएको छ। यो कार्यक्रममा यहाँहरूको कार्यक्रममा म लगातार 3 वर्षसम्म यहाँहरूकै साथमा चाहिँ म रहिरहेको छु। यसभन्दा अगाडि 2 वर्ष अगाडि पनि म यहीँ नै थिएँ, यहाँहरूकै साथमा थिएँ। अति अति लाभदायक कार्यक्रम गर्नुभएको छ यहाँहरूले। दुर्घटनाबाट मान्छेहरूको धेरै जीवज्यानको क्षति भइरहेको अवस्थामा यो कार्यक्रमले पक्कै पनि केहीसम्म चाहिँ दुर्घटना न्यूनीकरण गर्छ भन्ने मलाई लाग्दछ। तीव्र गति जीवनको क्षति भनेर धेरै मान्छेहरूको मृत्यु भइरहेको अवस्थामा हामीले जति सक्दो बिस्तारै सवारी साधन चलाउनु पर्छ भन्ने चाहिँ यो म्यासेज चाहिँ हाम्रो यो यहाँबाट चाहिँ जताततै फैलियोस् युट्युब मार्फत अथवा यो चाहिँ जताततै पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु। आज जसरी चलाउनु भएको छ यसरी नै चाहिँ चलाएर चाहिँ सवारी यातायात व्यवस्थाको चाहिँ नियम पालना गर्नु भने, ट्राफिक नियम पालना गर्नु भने हामी कहिले पनि दुर्घटनामा परिँदैन भन्ने कुरालाई जानकारी गराउँदै यति नै भन्न चाहन्छु। हस्त।
धन्यवाद हाम्रो ट्राफिक सरलाई, उहाँले चाहिँ छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै गरी उहाँलाई मायाको चिनो वितरण गरिदिनुको लागि म आजको प्रमुख अतिथि लायन अयोध्या जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्य, छोटो शुभकामना मन्तव्य राख्नुको लागि म आजका प्रमुख अतिथि लायन अयोध्या जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा यस कार्यक्रमका संयोजकज्यू। सर्वप्रथम म यस लियो क्लब अफ गोर्खाको 37औं चार्टर डेको अवसरमा सम्पूर्ण लियो मित्रहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र विजेता भाइहरूलाई शुभकामना दिँदै र बधाई पनि दिँदै र यस लियो क्लब अफ गोर्खाले आयोजना गरेको आफ्नो स्थापना दिवस 37औं स्थापना दिवसको अवसरमा आयोजना गरेको सम्पूर्ण कार्यक्रमहरू सफलताका साथ सम्पन्न होस् भन्ने मेरो शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ। आजको यस कार्यक्रमलाई बिट मारिदिनुको लागि म अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद लियो क्लब अफ गोर्खा वर्ष 24-25 का सचिव मेरो प्रिय मित्र लियो प्रवीण उमरकोटीज्यू, आज उहाँप्रति यस कार्यक्रमको संयोजकको भूमिका खेल्नुभएको यति उत्कृष्ट कार्यक्रमको लागि पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यसै गरी आज फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना हुने विजेता टिमहरूप्रति पनि उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो समयसम्म साथ दिएर सहयोग गर्नुहुने जिल्ला प्रहरीका सम्पूर्ण टिमप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीलाई आज यस कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म रहेर कार्यक्रमलाई सभ्य भव्य बनाउन आफ्नो अमूल्य समय दिएर खटिनुहुने आज यस कार्यक्रमको प्रमुख अतिथि लायन्स क्लब अफ गोर्खाका प्रथम उपाध्यक्ष, लियो क्लब अफ गोर्खाका पूर्वाध्यक्ष लियो लाइन अयोध्या जोशीज्यूलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रति एकचोटि हृदयदेखि नै विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यस कार्यक्रममा आफ्नो अमूल्य स्पोन्सर गरेर यति ठुलो सहयोग गरेर कार्यक्रमलाई एकदम सभ्य भव्य बनाउनु हुने सम्पूर्ण सहयोगी मनहरूप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण लियो क्लब अफ गोर्खा यहाँहरूमाझ विशेष विशेष धन्यवाद अर्पण गर्दै आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग गर्नुहुन्छ भन्ने ठुला विश्वस्त आशा राख्दै यहाँहरूमाझ आजको कार्यक्रम सभ्य भव्य भएको।
आज प्रथम हुनु पाउनु भएको छ, सबैभन्दा धेरै समय लाएर। यो रुटै विपरीत छ, सबैभन्दा थोरै समय लाएर फर्स्ट हुन्थ्यो भने अहिले चाहिँ सबैभन्दा धेरै समय लाएर तपाईँ फर्स्ट हुन पाउनु भएको छ, कस्तो लागिरहेछ?
अहिले त फिलिङ त एकदम उ भइरहेछ होइन। ट्राफिक नियमहरूलाई चाहिँ अब त्यसरी नै हाम्रो ठाउँ अनुसार चाहिँ अब ठाउँ सानो भएको कारणले चाहिँ स्पिड चलाएर भन्दा पनि अब स्लो राइड गरेर चाहिँ आफ्नो जीवनको सुरक्षा आफूले गर्नु भन्ने चाहिँ म सबैलाई उयो गर्दछु।